दुर्गन्धित भएको पात्रै चाहिँ माओवादीलाई किन चाहिएको? माओवादीभित्र त्यत्तिको सक्षम व्यक्ति अरू छैनन्।
नन्द किशोर पुन विवादरहित र क्लिन पात्र हुनुहुन्छ, तर अरूसँग जोडेर कुनै परिवारका सदस्य या मतलब उहाँको अलिकति निकटवर्ती कुनै मान्छेहरूसँग जोडेर उहाँलाई मतलब कुनै छवि कलङ्कको टिको लगाउनु भनेको मलाई चाहिँ त्यो न्याय हुँदैन।
तर देशको कैयौँ ठेक्का हेर्नुहोस् आज अन्यलमा छ, अन्यलमा पार्ने ती ठेकदारको घरमा चाहिँ किन बसिरहेको प्रचण्ड?
जहाँ कहिलेकाहीँ त फिलिङ हुन्छ कि प्रचण्डले यो देशमा कसैको घरैमा बस्न नपाउनु पर्ने, प्रधानमन्त्री बिचौलिएको घेरामा रहेको भए प्रचण्ड मतलब दलालहरूको घेराबन्दी रहेको भए यो सरकार बरकरार अगाडि जान्थ्यो। 47 साल यता सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने भन्ने बित्तिकै त यो देशको त बिचौलिएहरू सबै तर्सिएर त बाहिर गइहाले त।
त्यतिखेर आन्दोलन लडेर आएको, हतियार उठाएर आएको माओवादी भनिरहँदाखेरि पछिल्लो पुस्ता चाहिँ हतियार उठाउन कहाँ जाने त?
माओवादी पार्टी युवाहरूलाई पार्टीकरण गर्ने, युवाहरूलाई पार्टीको नीति निर्माण तहमा पुर्याउने र युवाहरूको आम पङ्क्तिलाई राजकीय जिम्मेदारीको तहमा लिनको लागि माओवादी पार्टी तात्विक रूपले उदार छ र यो विषयमा पार्टीभित्र गम्भीर छलफल पनि चलेको छ। माओवादीको विरुद्धमा विभिन्न खालका क्याम्पेनहरू यो देशमा चल्ने गरेका छन्, किनकि माओवादी नेतालाई कसरी ड्यामेज गर्ने, भए नभएका इस्युहरूद्वारा कसरी ड्यामेज गर्ने। अहिले तपाईँले हेर्नुहुन्छ कहाँको छेउनो टुप्पोको सेरा दरबारको, नुवाकोटको सेरा दरबारको कुरा उठाएर अध्यक्षसँग जोडिराखेका छ।
जस्तो दलहरूले अहिले मुख्य एजेन्डाको रूपमा संविधान संशोधनलाई एजेन्डा बनाएका छन्, यसबाट माओवादीले खुट्टा उचालेको हो? माओवादीले खुट्टा उचालिराख्दाखेरि त्यो सुकिलो मुकिलो जुत्ता कतै च्यातिने त होइन?
केपी जस्तै त प्रचण्डले गर्नु हुँदैन क्या। संविधान संशोधनको लागि हामी ओपन छौँ, तर संविधान संशोधनको नाममा मुलुकलाई पश्चागमनतिर लिने कुरा कुनै किन्तु परन्तु कुनै पनि हालतमा हामी हुँदैन।
नमस्कार, फरक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र गजुरेल। आजको अङ्कमा हामी हालै सम्पन्न नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकमा रहेर केन्द्रित रहनेछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य महेश्वर गहतराज अथक, जो पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हजुर,
माओवादी केन्द्रको स्थायी समिति बैठक हालै सम्पन्न भएको छ। 3 दिनसम्मको यो बैठकको निचोड चाहिँ के हो?
हामी बैठकको प्रारम्भमा नै अध्यक्षले भन्नुभएको थियो यो बैठकलाई एकता, रूपान्तरण र फेरि पनि एकताको बैठक बनाउनुपर्छ भनेर। त्यसैले हाम्रो यस बैठकमा अध्यक्षद्वारा प्रस्तुत प्रतिवेदन, खास गरी राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति समेतलाई अहिलेको स्थितिको हाम्रो बुझाइ के हुने यसको सन्दर्भ भनी ओरिएन्टेसन गरेको प्रतिवेदनमाथि गहिरो र गहन छलफल भयो र त्यो प्रतिवेदनले एउटा निष्कर्ष निकाल्यो। त्यो भनेको अब हाम्रो पार्टीलाई एउटा ठुलो रूपान्तरणको दिशातिर लिनुपर्छ र पार्टीलाई जनतासँग जोड्नुपर्छ। खास गरी हामीले गत वर्ष पनि एउटा अभियान चलाएका थियौँ र अब फेरि हामी एउटा अभियान जनतासँगै फर्किने एउटा अभियान चलाएर 6 महिना जनताको बिचमा पार्टी रहने र पार्टीलाई अगाडि बढाउने भन्ने निष्कर्ष र त्यस पछाडि 6 महिनापछि फेरि हामीले जसरी नेपाली आजको परिवर्तनमा जे विचारहरू विकास गऱ्यौँ, जुन तरिकाले 10 वर्षको जनयुद्ध जो कि कम्युनिस्टहरू विश्वमा रक्षात्मक अवस्थामा भएको बेलामा त्यसलाई एउटा निष्कर्षमा पुर्याएर 240 वर्षको राजतन्त्र समेतलाई अन्त्य गर्ने जुन विचारको निर्माण भयो त्यो विचार समेतलाई नयाँ ढङ्गले हामीले संश्लेषण गर्नुपर्छ र त्यसको लागि बाँकी 6 महिना फेरि वैचारिक बहस, राजनीतिक बहस गरेर पार्टीलाई महाधिवेशनबाट फेरि नयाँ ढङ्गले संस्थागत गर्ने भन्ने यी दुईटा महत्त्वपूर्ण निर्णयका साथ पार्टी केन्द्रीय समितिको बैठक समापन भएको छ।
जस्तो बैठकमा वर्षमान पुन, जनार्दन शर्मा लगायतका नेतृत्वहरूले आफ्ना फरक मतहरू पनि राखेका छन्, तपाईँहरूले पनि आफ्नो मत राख्नुभयो। तर त्यो बैठक चाहिँ प्रचण्डको राजनीतिक प्रतिवेदन सुन्ने र प्रस्ताव पारित गर्ने मात्र जस्तो देखियो नि।
होइन, अहिले हाम्रो बैठक अलि फरक थियो। के थियो भन्दाखेरि हामी गत थायी समितिको बैठक बसेको थियो 3-4 महिना अगाडि र थायी समितिको बैठकले केन्द्रीय समितिका 20 बैठकहरू प्रदेश प्रदेशमा बस्ने भनेर निर्णय गरेका थियौँ र त्यो बैठकमा पार्टी अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू त्यहाँ गएर समग्र स्थितिको बारेमा, हाम्रो पार्टी जीवनको बारेमा, नेपाली क्रान्तिका हाम्रा आगामी कार्यभारहरूको सन्दर्भमा र पार्टीलाई कसरी रूपान्तरण गरेर अगाडि जाने र पार्टीभित्र एउटा मजबुत एकताको स्थिति कसरी पैदा गर्ने भन्ने सन्दर्भमा विहङ्गम छलफल हाम्रो प्रत्येक परामर्श बैठकहरू कम्तीमा 2 दिन र बढीमा 3 दिन समेत बसेका थिए र त्यो छलफलको निष्कर्ष जस्तै यो केन्द्रीय समितिको बैठक थियो। यस अर्थमा पनि केन्द्रीय समितिको बैठकमा अलि विहङ्गम छलफल भएन के हो भन्ने अनुभूति हुनसक्छ। दोस्रो कुरा, यो बैठकमा आउनुभन्दा अगाडि छलफल हाम्रो अहिले पार्टी नेतृत्वले विभिन्न विज्ञहरूसँग समेत छलफल गरेर र जनसमुदाय, हजारौँ जनसमुदायको बीचमा समेत लिडरसिप पुगेर पार्टी अध्यक्ष कमरेड आफै विभिन्न जनपरिचालनका कार्यक्रममा सरिक भएर जनताका राय सल्लाह सुझावहरूको आधारमा नै प्रतिवेदन तयार भएको हुनाले यो बैठकमा छलफल भयो र त्यो छलफलमा राख्न त झन्डै 180 जति साथी, 160-70 जना साथीहरूले विषय राख्नुभएको छ टोटल कुलमा गर्दाखेरि। धेरै साथीहरूले पनि राख्न सक्नुहुन्थ्यो, किनकि विषयहरू फेरि उही उही विषयहरू दोहोरिँदै जाने सन्दर्भ भएपछि के गर्ने, फेरि बैठकलाई लामो बनाइराख्ने भन्दा छलफल भएकै छन् भनेर अनुभूति के भयो भन्दाखेरि यसपटक बैठकमा सबैमा हामीले उठाएका विषयहरू परामर्श बैठकहरूमा, प्रदेशका परामर्श बैठकहरूमा उठाएका विषयहरू र विगतमा विभिन्न बैठकहरू, विभिन्न औपचारिक अनौपचारिक छलफल र कार्यक्रममा उठाएका विषयहरू राजनीतिक ढङ्गले खास गरी प्रतिवेदनको रूपमा सम्बोधन भएको अनुभूति गरेपछि पनि बैठक छोटो र संक्षिप्त अलि सारगर्भित हुन पुगेको हो भन्ने मलाई लाग्छ।
जस्तो 30 पृष्ठको प्रचण्डको राजनीतिको प्रतिवेदन छ, त्यो चाहिँ कहिले सार्वजनिक हुन्छ? त्यो किन अझै पनि सार्वजनिक गर्न सकिएन?
है, यस्तो छ, खास गरी प्रतिवेदन एउटा सबै साथीहरूको परामर्श, लिखित मौखिक परामर्शका साथ तयार भएको थियो। त्यसपछि पछिल्ला विकसित घटनाक्रमहरू समेतको सन्दर्भमा पार्टी केन्द्रीय समितिको बैठकमा नयाँ तर्कहरू, सुझावहरू र प्रस्तावहरू पनि त्यहाँ आएका छन्। त्यो समेतलाई पनि त्यसमा सम्बोधन गर्नुपर्छ, किनकि त्यो त जनस्तरबाट उठेका स्थानीय कार्यकर्ताको भावनासँग उठेका विषयहरू हुन्। केन्द्रीय समितिका सदस्यले राख्ने भनेको विभिन्न जिल्ला, विभिन्न भूगोलबाट प्रतिनिधित्व गरी आउने साथीहरूले राखेका विषयहरू ती साथीहरूका विषय मात्रै होइनन्, त्यहाँको जनताका र स्थानीय पार्टी प्रतिनिधिहरूका, पार्टी सदस्यहरूका विचारहरू पनि हुन्। त्यस अर्थमा हेर्दा त्यो विषयहरू समेतलाई समेटेर अध्यक्षले आवश्यक परिमार्जन, थपघट र गर्नुहुन्छ र त्यसपछि यो प्रतिवेदन त छिटै मलाई लाग्छ यो प्रदेशका अधिवेशन, प्रदेशका हाम्रा बैठकहरूको सन्दर्भ यो बिचमा हुन्छ, त्यस बेलासम्म पुग्छ, सार्वजनिक हुन्छ।
जस्तो अहिले माओवादीभित्र विशेष त अहिले पछिल्लो समय जनार्दन शर्माको अलिकति फरक मतहरू आइराखेको छ। यसो हेर्दाखेरि जनार्दन शर्माको यो फरक मत, वर्षमान पुनहरूको अभिव्यक्तिहरू पार्टीभित्र पद पाउनको लागि हो कि साँच्चै नै माओवादीलाई चाहिँ परिवर्तन गर्छु भनेर आएको यो खालको अभिव्यक्तिहरू आइराखेको छ?
यसलाई कसरी हेरौँ भने पहिलो कुरा त जस्तै जनार्दन शर्माले उठाएका विषयहरू अध्यक्षले पटक पटकका प्रतिवेदनहरूमा र केन्द्रीय कार्यालयको बैठकमा उहाँले मौखिक रूपमा रिपोर्टिङ दिने सन्दर्भमा पनि उठाएका विषयहरू हुन्। किनकि पार्टीमा पार्टी जनताबाट कट्यो, पार्टीमा उँभोभोगी प्रवृत्ति भयो, जनतासँग झाँगिने स्थिति पैदा भएन, पार्टीमा कतै न कतै नोकरशाही र अनुशासनहीनताको स्थिति पैदा भयो, पार्टीभित्र गुटगत मानसिकताको विकास भयो, पार्टीभित्र विभिन्न खालका स्वार्थी समूहहरू, इन्ट्रेस्ट ग्रुपहरू तयार भए भन्ने कुरा अध्यक्ष कमलले निरन्तर उठाउँदै आउनुभएको विषय हुन्। तिनै विषयलाई फेरि खास गरी प्रभाकरले पनि तिनै विषयहरूलाई अलि बढी जोरदार ढङ्गले विगत स्थायी समितिका बैठकदेखि उठाउँदै आउनुभयो र त्यसको आधारमा प्रभाकरले उठाएका बैठकको सन्दर्भको निष्कर्ष, बैठकमा उठाउने विषयको निष्कर्षको सन्दर्भमा अस्ति केन्द्रीय समितिको बैठकमा पनि अध्यक्षले राख्नुभएको थियो। प्रभाकरले विषयहरू यी उठाएको हुनाले, अलि जोरदार ढङ्गले उठाएको हुनाले पनि देशभरि लिडरसिपको सिङ्गो टिम पुगेर तलका मनोभावनाहरू र आकाङ्क्षाहरू, अभिमत र धारणाहरू बुझ्ने अवसर प्राप्त भयो। किनकि खासका त्यस अर्थमा प्रभाकरले उठाएका विषयलाई त्यस अर्थमा सकारात्मक ढङ्गले लिनुपर्छ।
र अर्को कुरा भनेको खास गरी विषयको हिसाबले फेरि नयाँ विषय ठ्याक्कै छैन, होइन, किनकि पार्टीभित्र चल्दै आएको विविध कोणबाट चल्दै आएका बहसहरूको त्यसलाई मतलब त्यस अर्थमा हेर्नुपर्छ।
तर त्यसलाई चाहिँ बाहिर रूपमा हेरेको सन्दर्भ चाहिँ सन्देश चाहिँ बाहिर चाहिँ फरक भयो नि।
बाहिर फरक गयो, बाहिर कसरी गयो त भन्दाखेरि यसलाई अब प्रभाकरले के लिडरसिप नै खोजेको हो त, प्रभाकरले प्रचण्डको विकल्प खोजेको हो त भन्ने कुराको हिसाबले पनि बाहिर गयो, त्यो जान्छ पनि, किनकि पार्टीमा अलि फरक ढङ्गले छलफल अलि सुव्यवस्थित हुन सकेन भने विषय बाहिर जाने भयो। बाहिर जाने बित्तिकै त त्यो बाहिर विषय त कस्तो हुँदैन भन्दाखेरि त्यो पार्टीको कन्ट्रोलमा मात्रै हुँदैन, त्यो प्रभाकरको कन्ट्रोलभित्र मात्रै पनि हुँदैन विषय, त्यो अरूको सार्वजनिक विषय भइहाल्छ। जब सार्वजनिक विषय हुन्छ सार्वजनिक बहस हुने सुरु हुन्छ। त्यसैले अघिल्लोचोटि भएको के भने विषयहरू सार्वजनिक भइसकेपछि बहस पनि सार्वजनिक भयो र त्यो सार्वजनिक बहसको निष्कर्षको रूपमा नै अहिलेको केन्द्रीय समितिको बैठक हो फेरि। त्यसैले त्यस अर्थमा हेर्दाखेरि अहिले अब फरक भन्ने पार्टीमा छैन। यहाँ के बुझ्नुपर्छ भने फरक भन्ने छैन। महाधिवेशनको सन्दर्भ पनि अध्यक्ष आफैले नै विशेष महाधिवेशनको घोषणा महाधिवेशनकै हलबाट, किनकि त्यो महाधिवेशन फेरि वैचारिक बनाउनुपर्छ, विचार निर्माणको महाधिवेशनको रूपमा हामीले आगामी 2 वर्षभित्र विशेष महाधिवेशन गर्नुपर्छ भनेर नै महाधिवेशनको घोषणा गर्नुभएको थियो। त्यसैले हाम्रो पछिल्लो अवस्थामा के भयो त भन्दाखेरि हामीले अलिकति अध्ययन, अन्वेषण, छलफल, अन्तर्क्रिया र नयाँ विचारहरू खोज्ने, अनुसन्धान गर्ने प्रक्रिया फेरि त्यो अनुसार अगाडि बढेन। त्यो हुँदै जाँदाखेरि लिडरसिपले एकातिर हामीले विशेष महाधिवेशनको कुरा, त्यो पनि वैचारिक महाधिवेशनको कुरा गरिरहेका छौँ, अर्कोतिर त्यो स्थिति किन भएन? त्यसैले हामी विचारको अध्ययन, अनुसन्धान र अन्वेषणतिर हाम्रो ध्यान केन्द्रित गरौँ भन्ने पनि छलफल निरन्तर चलेको थियो। र अहिले अध्यक्षले खास गरी हामी महाधिवेशन अब 6 महिना लगाएर महाधिवेशन सम्पन्न गर्नुपर्छ, त्यो भनेको देशभित्र देश बाहिर समेत बहस, छलफल, अन्तर्क्रिया, विश्व कम्युनिस्ट आन्दोलनमा समसामयिक राजनीतिक परिस्थितिको सन्दर्भ, घटनाक्रमको सन्दर्भमा आज विश्वका जुन ध्रुवीकरणको अवस्थातिर विश्व छ, यी समग्र पक्षको अध्ययन, अन्वेषण, छलफल गर्नुपर्छ भन्ने निष्कर्ष हामीले निकाल्यौँ। त्यो पनि अहिलेको बैठकको एउटा महत्त्वपूर्ण तात्विक फरक नयाँ पाठ हो भन्ने मलाई लाग्छ।
जस्तो पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनको माओवादीभित्र पुनरागमनको चर्चा चलिराख्दाखेरि केन्द्रीय समितिको बैठकमा प्रचण्डसँगै रहेका पासाङको अगाडि नै उपाध्यक्षको नेमप्लेट देखियो। यसले माओवादीमा पासाङको पुनरागमन अघोषित रूपमै भएको भन्ने सन्देश दिन खोजेको हो।
नन्दबहादुर पुन पासाङलाई उहाँले म मेरो सक्रिय राजनीतिमा फर्किन चाहन्छु। एक पहिलो त हामीले जुन लक्ष्यका साथ हाम्रो आन्दोलनलाई अगाडि बढाएका थियौँ र पार्टी निर्माण गरेका थियौँ, त्यो लक्ष्य उद्देश्य पुरा गर्न बाँकी नै छ, हाम्रा कार्यभारहरू बाँकी छन्। दोस्रो कुरा, मेरो उमेर अवस्थाको हिसाबले पनि म एक्टिभ राजनीतिमा एक्टिभ भूमिकाबाट म देश र पार्टीको सेवा र जनताको सेवा गर्न चाहन्छु भन्ने उहाँको मतलब भनाइ छ। अब त्यो भनाइको आधारमा केही समयदेखि नै पार्टीको पदाधिकारीको बैठकमा पनि उहाँलाई आमन्त्रित गर्ने गरिएको छ, स्थायी समितिको बैठकमा पनि उहाँलाई आमन्त्रित गरियो र पार्टीको केन्द्रीय समितिको बैठकमा पनि उहाँलाई आमन्त्रित गरियो। उहाँ आमन्त्रित सदस्यको रूपमा, पार्टीको एउटा आमन्त्रित नेताको रूपमा नै उहाँ केन्द्रीय समितिको बैठकमा सहभागी हुनुभएको छ। उहाँको विषयमा अहिलेसम्म पार्टीले ठोस निर्णय गरेको छैन। जहाँसम्म उहाँले राजनीतिमा आउन बन्ने कि नबन्ने भन्नेबाट हेर्दाखेरि यसलाई दुई ढङ्गले हेर्नुपर्छ। एउटा त हामीले यति मात्रै सोचेका छौँ कि योभन्दा अगाडि जान खोजेका छौँ भन्नेबाट हेर्दाखेरि हाम्रो पार्टीको लक्ष्य भनेको समाजवाद हो र आजको लोकतान्त्रिक गणतन्त्रलाई पनि हामी अहिले हाम्रो संविधान संशोधन गरेर जानुपर्छ र संविधान संशोधन गर्ने सन्दर्भमा कार्यकारी राष्ट्रपति, प्रत्यक्ष पूर्ण समानुपातिक निर्वाचन प्रणाली र राज्यलाई पूर्णतः समावेशी बनाउनुपर्छ भन्ने सोचका साथ हाम्रा एजेन्डाहरू छन्। त्यसैले त्यस अर्थबाट हेर्दाखेरि अब नन्दकिशोर पुन सक्रिय राजनीतिमा आउँदाखेरि उहाँको अगाडि दुईटा विकल्प हुन सक्छ। एउटा भनेको उहाँ आफैले पार्टी खोलेर उहाँ सक्रिय राजनीतिमा आउने र प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपतिको एजेन्डा लिएर अगाडि जाने। अर्को के त भन्दाखेरि उहाँ जुन पार्टीबाट हिजो राज्यको त्यो तहमा पुग्नुभयो, उपराष्ट्रपतिको तहमा पुग्नुभयो, उहाँ सक्रिय राजनीति गर्ने हो भने पुनः त्यही पार्टीमा सक्रिय हुने। त्यसो गर्दाखेरि त्यो पार्टीको एजेन्डा मिल्छ कि मिल्दैन त भन्दाखेरि त्यो पार्टीको एजेन्डा मिल्छ। नेकपा माओवादी केन्द्रको अबको संविधान संशोधन गर्ने र हाम्रो 84को निर्वाचनको एजेन्डा पनि र अहिलेको संविधान संशोधनको एजेन्डा पनि के हो भने मुलुकको स्थायित्वको लागि, देशको राजनीतिक स्थिरताको लागि, मुलुकको समृद्धि र समग्र विकासलाई अगाडि बढाउनको लागि हामीले जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था गर्ने, विज्ञहरूको मन्त्रीपरिषद बनाउने र नीति निर्माण गर्ने संसद बनाउने अभियान हामी लिएर जान्छौँ। त्यो एजेन्डा उहाँको माओवादीसँगै मिल्छ। त्यसैले उहाँ माओवादीको राजनीतिमा सक्रिय हुने उहाँले लक्ष्य राख्नुभएको छ। उहाँको बारेमा उहाँले सोचिरहेको कुरामा सार्वजनिक बहस पनि चलिरहेको छ। अब त्यो बहसले उहाँलाई मतलब सक्रिय राजनीतिबाट पछाडि ब्याक गर्ला जस्तो त त्यति धेरै लागेको छैन। यद्यपि बहस फेरि राज्यको त्यो तहमा पुगिसकेको मान्छे फेरि किन राजनीतिमा फर्किनु पर्यो भन्ने छ। र एजेन्डाको हिसाबले हेर्दाखेरि कस्तो छ भन्दाखेरि एजेन्डा जुन कथाले माग गरेको जस्तो छ पासाङको सन्दर्भमा कथाले, किनकि अहिले हाम्रो माओवादीको कथा भनेको के त भन्दाखेरि हामी संवैधानिक के अरे प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको हाम्रो एजेन्डा हो, हाम्रो संविधान संशोधनको मुख्य एजेन्डै त्यही हो।
जस्तो अलिकति थोरै रोकेँ तपाईँलाई, तर तपाईँलाई रोकेँ मैले, तपाईँले कथाले मागेको भन्नुभयो, तर सतहमा वा सर्लङ्ग देखिने कुरा के छ भने नन्दकिशोर पुन पासाङलाई त्यति सुगन्धित पात्रको रूपमा हेरिँदैन पछिल्लो समय, किनकि उनीसँगै जोडिएको छ, सुनकाण्ड जोडिएको छ, सहकारी काण्ड जोडिएको छ।
त्यसैले त्योबाट हेर्दाखेरि अगाडि जाने स्थिति बन्ला
यसरी डुङडुङ्गी रूपमा चाहिँ दुर्गन्धित भएको पात्रै चाहिँ माओवादीलाई किन चाहिएको? माओवादीभित्र त्यत्तिको सक्षम व्यक्ति अरू छैनन्?
होइन। यो त उहाँको बारेमा फैलाइएका भरम हो। उहाँभन्दा बाहिर बसेका, उहाँका नजिकमा बसेका कुनै पारिवारिक सदस्यहरूले गर्ने गल्ती कमजोरीको उहाँले जवाबदेही हुनु पर्दैन, उहाँले जवाबदेही हुनु पर्दैन।
उहाँकै जवाफदेही त हुन पर्यो, उहाँको परिवारभित्रको कुरो भए पनि,
मैले भने उहाँको जवाब होइन, उहाँले किनकि उहाँको कुनै परिवारको सदस्यले उसले त कानुनअनुसार सजाय बेहोर्छ नि। अहिले पनि तपाईँले हेर्नुहुन्छ उहाँको छोरालाई सहकारीसँग सम्बन्धित मामिलाको बारेमा मतलब मुद्दा दर्ता गरिएको नि भनेर भनिएको छ। भनेपछि त्यो छोराले पाउने जुन सजाय हो त्यसको सन्दर्भमा उहाँले कतै पनि बाधा अवरोध गर्नुभएको छैन। त्यसैले नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि नन्दकिशोर पुन विवादरहित र क्लिन पात्र हुनुहुन्छ, तर अरूसँग जोडेर कुनै परिवारका सदस्य या मतलब उहाँको अलिकति निकटवर्ती कुनै मान्छेहरूसँग जोडेर उहाँलाई मतलब कुनै छवि कलङ्कको टिको लगाउनु भनेको मलाई चाहिँ त्यो न्याय हुँदैन, त्यो न्याय हुँदैन।
तर उहाँलाई जोड्नै नहुने त्यसमा।
उहाँलाई जोड्न होइन, विशुद्ध भन्ने हो त उहाँलाई अनुसन्धान गर्न सकिन्छ।
उहाँ विशुद्ध हुनुहुन्छ भन्न पनि त सकिँदैन नि। के आधार छ? विशुद्ध हुने आधार त छैन नि।
अनुसन्धानको दायराले उहाँलाई दोषी भन्यो भने तपाईँले हेर्नुहुन्छ भने नि कृष्णबहादुर महरालाई उहाँको छोराले गरेको कारणले अनावश्यक लिएर हिरासतमा राखियो नि। अहिले तपाईँले आउनुहुन्छ भने कृष्णबहादुर महरालाई त कुनै दोषी त ठहर गरिएन नि। त्यसै अर्थमा हेर्दाखेरि माओवादीको विरुद्धमा विभिन्न खालका क्याम्पेनहरू यो देशमा चल्ने गरेका छन्। किनकि माओवादी नेतालाई कसरी ड्यामेज गर्ने, भए नभएका इस्युहरूद्वारा कसरी ड्यामेज गर्ने। अहिले तपाईँले हेर्नुहुन्छ कहाँको छेउनो टुप्पोको सेरा दरबारको, नुवाकोटको सेरा दरबारको कुरा उठाएर अध्यक्षसँग जोडिराखेको छ। यस्तै माओवादीलाई विभिन्न इस्युसँग अनुचित तरिकाले, अनावश्यक तरिकाले जोड्ने गरिएको छ। अब एउटा कुरा फेरि के माओवादी नेताहरू सजग हुनुपर्ने, सतर्क हुनुपर्ने हामी कहाँ भएको छ त भन्दाखेरि हाम्रो कभरमा हाम्रो नजिक रहेर कसैले बदमासी गरिरहेको छ कि त्यो भरि अब केयर गर्नुपर्ने स्थिति स्वाभाविकले भएको छ। किनकि हाम्रो पहुँच र हाम्रो पर्सनालिटी र हाम्रो जुन योगदानलाई कसैले दुरुपयोग गरी त राखेका छैन नजिक रहेको मानिसले, त्यो विषयमा हामी अलि बढी गहिरो ढङ्गले माओवादी नेतृत्वले हेर्नुपर्ने हुने भएको छ। तर माओवादी नेतृत्वलाई अहिले जे जे आरोपहरू लगाएका छन् त्यो सबै फतुर आरोपहरू भई साबित हुँदै गइरहेका छन्। म अहिले यति नै भनौँ।
जस्तो पुस्तान्तरणको कुरा उठिराखेको छ पछिल्लो समय, तपाईँको पार्टीमा पनि त्यो खालको आवाज उठिराखेको छ, तर त्यो आवाजलाई चाहिँ कता कता निमट्न खोजिएको हो कि जस्तो देखिन्छ नि।
होइन, पुस्तान्तरण होइन। हामी कम्युनिस्टहरूले के भन्छौँ भन्दाखेरि 3 in 1, एउटा पार्टीभित्र त्यति बेला मात्रै कम्युनिस्ट पार्टी समृद्ध हुन्छ, सबल हुन्छ, बलियो हुन्छ। त्यो भनेको 1मा 3 को सिद्धान्त। एउटा पार्टीभित्र 3 उमेर समूह, युवाहरू, प्रौढहरू र ज्येष्ठहरू, जोसँग इतिहास र अनुभव हुन्छ, जोसँग परिपक्वता र अनुभव र सबैलाई दुईटा जेनेरेसनलाई जोड्ने तागत हुन्छ प्रौढ, र अर्को युवा जो कि भविष्य हो। आज त त्यसैले हाम्रो अहिलेको लक्ष्य के हो त भन्दाखेरि हामी कम्युनिस्टले सोध्ने कुरा भनेको युवाहरूलाई भविष्यका कर्णधार भनेर जुन टाढा राख्ने कोसिस गरियो नि, यो बिल्कुल गलत छ। युवाहरूलाई अहिले हिस्सेदार बनाउने र भोलिका अहिलेको साझेदार बनाउने र भोलिको हिस्सेदार बनाउने, अहिले युवाहरूलाई साझेदार बनाएर लाने, किनकि उनीहरूमा एउटा म्याचुरिटी जरुरी पर्छ। त्यसको लागि युवाहरूलाई पार्टीभित्र राज्य सञ्चालन र समग्र विचार निर्माण समग्र पक्षमा युवाहरूलाई हामीले हिस्सेदार बनाएर साझेदार बनाएर अगाडि लानुपर्छ, जो कि भोलि त भविष्य त उनकै हो नि, उनले नै भोलि यो देशमा अगाडि बढाउने।
तर तपाईँहरू
त्यसैले त्यस अर्थमा हेर्दा
जतिको पुस्ताले चाहिँ हामी त माओवादी त्यतिखेर आन्दोलन लडेर आएको, हतियार उठाएर आएको माओवादी भनिरहँदाखेरि पछिल्लो पुस्ता चाहिँ हतियार उठाउन कहाँ जाने त? उनीहरूले ठाउँै नपाउने।
यो बहस छ। त्यसैले हामीले भन्ने गरेका के छौँ भन्दाखेरि त्यो योगदान इतिहास र योगदानको विषय हो, त्यसको पनि उपयुक्त मूल्याङ्कन र सम्बोधन भइराख्नुपर्छ, किनकि इतिहासको कडीबाटलाई छोडेर यो पार्टी अगाडि बढ्न सक्दैन, इतिहासको योगदानलाई छोडेर यो पार्टी अगाडि बढ्न सक्दैन। तर सवाल कहाँ छ त भन्दाखेरि फेरि हामीले नयाँ जेनेरेसनलाई अब पार्टीमा, अझ भन्दा त हाम्रो पार्टीको अहिलेको केन्द्रीय समितिको बैठकमा पनि बहस छ, 63 यताको पङ्क्तिलाई अब पार्टीको एउटा राम्रो तहसँग पार्टीको नीति निर्माण तहमा नेतृत्वको तहमा कसरी पुर्याउने त्यो आवश्यक भएको छ। किनकि 20औं वर्षको यो ग्यापमा त नयाँ टिम त आयो नि। त्यसैले यस कुरालाई हामीले हेर्दाखेरि माओवादी पार्टी युवाहरूलाई पार्टीकरण गर्ने, युवाहरूलाई पार्टीको नीति निर्माण तहमा पुर्याउने र युवाहरूको आम पङ्क्तिलाई राजकीय जिम्मेदारीको तहमा लिनको लागि माओवादी पार्टी तात्विक रूपले उदार छ र यो विषयमा पार्टीभित्र गम्भीर छलफल पनि चलेको छ। अब हामीले फेरि के हो त भन्दाखेरि युवा फेरि पार्टी सञ्चालन गर्ने भनेको पार्टीमा पार्टीले जहिले पनि विचारको नेतृत्व गर्ने हो, त्यो भनेको उमेरले प्रभाव पार्ने कुरा पनि होइन। फेरि उमेर त एउटा आधार हो, किनकि यसको कडी निरन्तर जानुपर्छ। पार्टी त आजको लागि मात्रै होइन नि, भोलि पर्सि युग युगको लागि हो पार्टी। त्यसैले युग युगको कन्टिन्युटी अगाडि लिनको लागि त युवाहरूको निश्चित हिस्सा त पार्टीमा र पार्टीको नेतृत्व निर्माण गर्ने त नीति निर्माण गर्ने तह र नेतृत्वको तहमा पुग्नै पर्छ, त्यो तहमा पुर्याउनु पर्छ। तर यसो भनिराख्दाखेरि हामीले यस अर्थमा अलिकति छलफल हाम्रो केन्द्रित अहिलेको केन्द्रीय समितिको बैठकमा चलेको छ। यही भएर नै हामीले अघिल्लो पटक पार्टीको केन्द्रीय समितिमा पनि तल्ला तहमा पनि त्यो ढङ्गले व्यवस्थापन गरेका छौँ। र अहिले स्थानीय पालिकाहरूको हाम्रो कतिपय ठाउँमा अधिवेशनहरू बाँकी छ, कतिपय ठाउँमा भएको छ। त्यहाँ युवा टिम एकदम राम्रो टिम आएको छ। त्यो टिम पनि कतिपय भन्नुहुन्छ भने 63 यता जोडिएको टिम र त्योभन्दा पछि जोडिएको टिम पनि अहिले तल आउने गरिराखेको छ। त्यसैले अब हामीले फेरि हिजोको आन्दोलनको ब्याज मात्रै खाएर हुँदैन, आफूलाई नयाँ बनाउनु पर्छ। हरेक कम्युनिस्टले त के गर्ने भने हरेक टेस्टबाट आफूलाई नयाँ बनाउने हो नि। भनेपछि पुरानो हिजो मैले लडेँ र मेरा बाउले घिउ खाए मेरा जोङ्गा चिल्ला भनेर हुँदैन। त्यसैले त्यसो गरेर अहिले नयाँ जेनेरेसनलाई कतै पनि हुम्लेट हुने आधार र उनीहरू पछि पर्ने आधार तयार गर्नु हुँदैन। यो त उनीहरूकै लागि गरिदिएको हो नि। हिजोको यो पुस्ताले जे योगदान गर्यो अथवा हामीले गर्यौँ, म तपाईँलाई भन्छु प्रचण्डको पुस्ताले आन्दोलन गर्ने सपना देख्यो, त्यसले एउटा त्यागको बाटो समात्यो र त्यसले एउटा जेनेरेसनको पुराको पुरा माग गरेको थियो। त्यो जेनेरेसनमा हामी हो, वर्षमानजी, शक्तिबहादुर बस्नेत, नेत्रविक्रम चन्द, हामीहरूको जेनेरेसन कि उहाँको कासनलाई हामीले स्वीकार गऱ्यौँ। हामीले जे जे थिए हाम्रा सम्पूर्ण व्यक्तिगत मामिलाहरू, अध्ययन, जागिरी, व्यवसाय जे थिए त्यो सबै छोडेर हामी लाग्यौँ कि त्यो एउटा जेनेरेसनले गर्नु थियो। तर त्यो गरेको कसको लागि हो त भन्दाखेरि नयाँ जेनेरेसनकै लागि हो नि, युवाहरूकै पछिको सन्ततिकै लागि हो नि। पछिको सन्तति भनेर त त्यो त आइसक्यो त। अब त 63 यता आउँदा त 20-25 वर्षको, 22 वर्षको, 25 वर्षको हुन थालिसक्यो नि। त्यो जेनेरेसन पनि क्रमशः पार्टीकरण हुने र पार्टीको नेतृत्वदायी तहमा आउने आधार तयार गर्नुपर्छ।
जस्तो पार्टी एकतामा जोड दिइरहेको माओवादी र कसैसँग नि पार्टी एकता नगर्ने भनेको घोषणा गरेको एकीकृत समाजवादी बीच बेला बखत प्रचण्डसँग सट्याकसुटुक रूपमा भेटवार्ता हुने गरेको छ, यो के को लागि?
होइन, उहाँहरू कहिलेकाहीँ नेपालमा कसो भन्नुहुन्छ भने साथीहरू आफ्ना आफ्ना पसल थापेर हामी बसेका छौँ होइन।
त्यो पसलको मार्केट अलि चलेन भनेपछि के गर्छौँ भन्नुहुन्छ भने अर्काको थाप्लोमा हाल्छौँ। त्यसैले अहिले अस्ति यस्तै यस्तै भयो, जस्तै माधव नेपालजीहरूको पार्टीले पनि अलिकति साथीहरूले हामी कहीँ एकता गर्दैनौँ भनेर भन्नुभएछ। अस्ति भर्खरै विप्लवजीहरूको पार्टी कपिलवस्तुमा बस्यो, शानदार बैठक उहाँहरूको भयो। त्यो बैठकमा पनि पार्टी एकता गर्नका लागि बाधक हामीलाई भन्नुभयो। यो बिल्कुल गलत कुरा हो। त्यसैले अहिले हामी सबै एकै ठाउँमा छौँ, एउटा बुझाइको हिसाबले। त्यो माधवजी तपाईँले हेर्नुहुन्छ, यता बाबुरामजीकै कुरा गर्नुहोस्, वैद्यजीहरूकै कुरा गर्नुहोस्, विप्लवजीहरूकै कुरा गर्नुहोस्, हामी एक ठाउँमा छौँ। त्यो भनेको के त, एमाले भित्रको विशाल पङ्क्ति तपाईँले हेर्नुहुन्छ, त्यो पनि एक ठाउँमा छ। त्यो भनेको समाजवादमा नेपाललाई लिने, समाजवादी क्रान्ति गर्ने। त्यसै समाजवाद भनेको एमाले समाजवाद, माओवादी समाजवाद, एकीकृत समाजवादीको समाजवाद, विप्लवको समाजवाद, वैद्यको अलग्गै समाजवाद हुँदैन, त्यो समाजवाद एउटै हुने हो। त्यसरी त्यो कम्युनिस्टले बनाउने समाजवाद भनेको एउटै हो, जहाँ जनता अधिकार सम्पन्न भएका, उत्पादनका स्रोतहरू समान पहुँच र उपभोग गर्ने सक्ने आधार जनताको भएको त्यो समाजवादको दिशामा जानको लागि हामीलाई एउटा छलफल अब केन्द्रित गर्नुपर्छ। सबै कम्युनिस्टहरू लडेर लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र एक खालको हामीले जसलाई भन्ने गरेका थियौँ डेमोक्रेसी, न्यू डेमोक्रेसी भन्ने गरेका थियौँ, मतलब जनवाद, हामी त्यो ठाउँमा पुगेका छौँ। अब हामी यसलाई समृद्ध गर्ने, विकास गर्दै हामी कहाँ पुग्नुपर्छ, समाजवादमा पुग्नुपर्छ। त्यस सन्दर्भमा हामीले एक अर्कालाई दोष दिने होइन कि आफूतिर फर्किने, आफ्ना कहाँ कहाँ स्टेपहरू मिलेका छैनन् र हामी एक ठाउँमा हुने। त्यसैले नेपालका वामपन्थी कम्युनिस्टहरू यदि समाजवादमा जाने नै हो भने, समाजवाद कसैको लागि मतलब यो जनतालाई ठग्ने, मतलब न्यू जेनेरेसनलाई, नयाँ पुस्तालाई भ्रमित गर्नको लागि उठाइएको कदम भन्ने छ कसैले भने त जे गरे पनि हुन्छ, जे बोलिराखे भइहाल्यो, किन बोलेर समाजवाद आउँदैन, गरेरै आउँदो रहेछ। यो त विदेशमा राजतन्त्र चाहिन्न भन्ने त धेरैले बोल्थे, तर राजतन्त्र फाल्नलाई त बन्दुक बोकेरै जनता हिँड्नु पर्यो। दशौँ वर्ष वनवास, एउटा जेनेरेसन नेपालको कम्युनिस्ट आन्दोलनको एउटा युवा जेनेरेसन दशौँ वर्ष वनवास बस्नु पर्यो।
रक्तिम आन्दोलन गर्नुभयो तपाईँहरूले।
हामी त दशौँ वर्ष वनवास बसेर आएको मान्छे, हजारौँ मान्छेले बलिदान गर्नु पर्यो भनेपछि समाजवादमा हामी जाने हो भने फेरि हामी बोल्ने होइन, हामी समाजवाद स्थापना गर्नको लागि एउटा राम्रो आधार तयार गरेका छौँ। आजको लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले नयाँ ढङ्गले सहज तरिकाले समाजवादमा रूपान्तरण गर्ने आधार तयार गर्नुपर्छ, त्यो आधार छ।
जस्तो सरकारमा रहेका वा रहँदाखेरि वा हरेक समय प्रचण्डलाई लाग्ने आरोप भनेको परिवारवादको आरोप लाग्दै आएको छ। उनी सरकारमा रहँदाखेरि बिचौलिया र स्वार्थ समूहको घेराबन्दीमा परे र अहिले सरकार बाहिर रहँदाखेरि चाहिँ पछिल्लो समय पार्टी र कार्यकर्ताको माया लाग्दै आएको प्रचण्डलाई।
यसलाई कसरी बुझौँ भन्नुहुन्छ भने यो पहिले त हजुरको क्वेसन पनि मिलेको छैन। प्रधानमन्त्री बिचौलिएको घेरामा रहेको भए प्रचण्ड, मतलब दलालहरूको घेराबन्दी रहेको भए यो सरकार बरकरार अगाडि जान्थ्यो। अहिले नेपालको सरकारमा सबैभन्दा हिम्मत प्रचण्डले नेपालमा एउटा नजिर बनाएको के हो त भन्दाखेरि हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वको सरकारले, प्रचण्डले नेपालको ऐन कानुन संविधानभन्दा कोही पनि माथि छैन, सबभन्दा माथि ऐन कानुन संविधान छ भन्ने कुरा स्थापित गरेर सबैलाई अनुसन्धानको दायराभित्र नेपालका जुन केसहरू छन्, मामिलाहरू छन्, 47 सालदेखि यतातिर सार्वजनिक पद धारण गरेका ती सांसद हुन्, मन्त्री हुन्, सचिवहरू हुन्, सेना प्रहरीका, संवैधानिक निकायका, न्यायालयका उच्च तहमा बसेका मानिसहरूको जीवनस्तर कहाँबाट कहाँ पुग्यो भन्ने अवस्था छ। र अझभन्दा विदेश स्विजरल्यान्डका ब्याङ्कहरूमा पनि पैसा, नेपालको पैसा थुप्रै भित्री वर्षेनी गइरहेको कुराहरू आइराखेकी छ। यो सबै हिसाबले हेर्दाखेरि हामीले एजेन्डा के एउटा 47 साल यता सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने भन्ने बित्तिकै त यो देशको त बिचौलिएहरू सबै तर्सिएर त बाहिर गइहाले त। तर्सिएर बिचौलिएहरूले कहाँ कहाँ तपाईँले देख्नु भएन, कहाँ कहाँ कुन कुन घर कुन कुन होटेलमा बसेर के के धन्दा गरेर आज कस्तो जुगाड जो सरकार पनि भन्न लायक छैन, यी केही गर्ने लायक छैन।
तर देशको कैयौँ कैयौँ ठेक्काहरू
त्यसैले यो हिसाबले हेर्दा, यसैले यो हिसाबले हेर्दाखेरि मैले तपाईँलाई के भनौँ भने यो सबै कुराले हेर्दाखेरि प्रचण्डले एउटा नजिर बसाल्नुभयो, त्यो भनेको ऐन कानुन संविधानभन्दा सबै तल छन् है, हामी त्यसको अधीनस्थ छौँ भन्ने बनाउनु भयो।
तर देशको कैयौँ ठेक्का हेर्नुहोस् आज अन्यलमा छ, अन्यलमा पार्ने ती ठेकदारको घरमा चाहिँ किन बसिरहेको प्रचण्ड?
जहाँ
त्यो चाहिँ हेर्नु पर्दैन,
त्यो ठेकादारलाई प्रचण्डले हेर्ने होइन नि, त्यो त त्यसलाई हेर्ने त्यसै होइन, त्यसो होइन, त्यसो नभनौँ।
कारबाहीको दायरामा ल्याउनु पर्दैन। घरमा बस्न पाएँ भन्दैमा चाहिँ यत्तिकै उन्मुक्ति दिन त पाइएन नि।
त्यसो कसो भनौँ भन्नुहुन्छ भने त्यो ठेकादारको घरमा बस्यो कि कसको घरमा बस्यो भन्ने कुरा ठुलो कुरा होइन। ठुलो कुरा के हो भन्दाखेरि राज्यले किन त्यो ठेकादारलाई हेरिरहेको छैन, किन त्यो खालको गर्न।
राज्यमा त हिजो नि प्रचण्ड पनि त थिए नि सरकारमा, प्रचण्ड नेतृत्व सरकार नै थियो नि।
त्यो त प्रचण्ड भएको बेलामा त उनले जस्तो तपाईँले त्यहाँको जुन नुवाकोटको त्यहाँको सडकको छ एउटा उनले लिएको, यता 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 नगरकोटको सडक पनि छ, अरू सडक पनि, खास गरी यो अधिकारीजीको सवाल छ, उहाँले अल्पत्र पार्नुभयो भन्ने छ।
नुवाकोट मात्र होइन, धेरै ठाउँमा छ, धेरै ठाउँमा छ।
त्यो अल्पत्र पार्नमा तपाईँले गहिरो तरिकाले यो कसैले बुझ्नै सकिरहेको छैन। म तपाईँले भनौँ यसो गर्दै जाँदाखेरि कतै शारदा अधिकारीको बारेमा बोल्यो कि भन्ने पनि होला, त्यो होइन। शारदा अधिकारीले जसरी ठेक्का टेन्डर उहाँले लिनुभयो, उनले लिए, त्यो ठेक्का टेन्डर लिइसकेपछि राज्यले जे जे प्रबन्ध गरिदिनु पर्थ्यो ती प्रबन्धहरू नगरिदिएर ती कामहरू अल्पत्र परेको कुरा पनि तथ्य छ। फेरि त्यो पनि तथ्य छ कि त्यो पनि यथार्थ छ। तपाईँले राज्यले फुकाइदिनु पर्ने हुन्छ नि, राज्यले फुकाइदिनु पर्ने कैयौँ मामिलाहरू नफुकाइदिएर अझ पछि त उनीमाथि नै पोलिटिक्स हुन थाल्यो कि जस्तो स्थिति पैदा भयो। राज्य संयन्त्रमा बसेका मानिसले, किनकि प्रचण्ड त्यो घरमा बसेको हुनाले उनको त घरमा त घर भाडामा बस्ने हो, भाडामा बस्दाखेरि त देशको प्रधानमन्त्री भइसकेको मानिस, प्रतिपक्षी दलको नेता, देश नेता र अझ राष्ट्रिय अन्तर्राष्ट्रिय लिडर सामान्यत उपयुक्त वातावरण भएकै घरमा बस्ने र त्यो घरमा हुँदाखेरि उनको घर पढ्न गयो, उनको घर त्यो पढ्न गयो। त्योभन्दा पहिले पनि प्रचण्डलाई भन्ने थियो नि त, तपाईँले हेर्नुहुन्छ लाजिमपाटको घरमा बस्ने बेला पनि विभिन्न खालका आरोप कुराहरू चलेकै थिए। कहिलेकाहीँ त फिलिङ हुन्छ कि प्रचण्डले यो देशमा कसैको घरैमा बस्न नपाउनु पर्ने, प्रचण्ड बसेको घरको मान्छेलाई नै दोषी करार गर्ने, उसलाई नै अर्को ढङ्गले बोल्ने, उसलाई हरेसमेन्ट गर्ने र अर्को प्रचण्डलाई पनि कसैको घरमा बसेको उनीहरूलाई हरेसमेन्ट गर्ने भन्ने क्वेसन पनि छ क्या। यो क्वेसन पनि त्यतिकै उठ्न सक्छ। त्यसैले यो सबै हिसाबले हेर्दाखेरि कहाँ देखिन्छ भन्नुहुन्छ भने अहिले मैले यहाँ भनौँ कि शारदा अधिकारीले काम गर्न नसक्नेले ठेका किन लिएको, यो क्वेसन गम्भीर कुरा हो। तर शारदा अधिकारी जुन क्लासको ठेकादार हुन्, उनले म्यानेज गर्न सक्ने ठेकादार भए, क वर्गको ठेकादार भनेपछि म्यानेज गर्ने ठेकादार होलान्, मेरो त व्यक्तिगत रूपले चिन्जान पनि छैन। तर सवाल के छ भन्नुहुन्छ भने राज्यले उनले गर्नुपर्ने कामकाजहरू अट्काएको कुरा पनि तथ्य छ है, त्यो तथ्य छ। म आफै पनि मैले बुझेको छु कि म मन्त्री भएको बेलामा त्यहाँ बुझ्दाखेरि राज्यका कैयौँ निकायले उनले काम सहज ढङ्गले गर्नुपर्ने कामहरू अट्काइदिएर कामले गति लिन नसकेको कुरा पनि जनता प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो सरकार गुमाएपछि प्रचण्डले पछिल्लो समय कहिले रासोपाको सभापति रवि लामिछानेको गुणगान गाउँछन्, कहिले जनताले रुचाएका पात्रहरूको बारेमा बोल्दै हिँड्छन्। जुन खालको जहाँबाट सहानुभूति पाइन्छ त्यता त्यता प्रचण्डको चासो रहँदै गएको छ। यसो हुँदाखेरि कार्यकर्ताहरूलाई, नेताहरूलाई पनि थुमथुमाउने र पार्टीको नेतृत्व लिइराख्ने मौका मिल्दाखेरि फेरि सरकारकै नेतृत्वमा जाने खालको अभिलाषा हो।
यसो बुझौँ, अब अहिले रवि लामिछानेमाथि जुन खालको राज्यले सहकारी पीडितहरूलाई न्याय दिने भन्दा पनि रविमाथि कसरी दमन गर्न सकिन्छ, त्यसमा पनि अझ काङ्ग्रेस र एमालेमा के पर्यो भन्दाखेरि आफ्ना मानिसहरू रिसाए भने रवि लामिछानेको भाँडोमा जाने भए, त्यो ढोङ्ग्रोमा जाने भए भनेर उनीहरू गए। हुन त माओवादीबाट पनि अलिअलि गए, जस्तो अहिले मिलिन लिम्बूहरू गए नि अघिल्लोचोटि गए, जान्छन् पनि फेरि। तर त्यो तरासमा एमाले र काङ्ग्रेस भयो, मूल कुरा त्यो तरास भयो। किनकि सहकारी पीडितलाई न्याय दिने भन्दा पनि उनले रविमाथिलाई नै के राज्य व्यवस्थाले के गर्यो भन्दा रविलाई कारवाही गरे, सजाय दिनु, उसलाई दुःख दिएपछि नै सहकारी पीडितहरूले न्याय पाइहाल्छन् भन्ने खालको जुन खालको भाषा तयार गरेर जुन खालको प्रताडना दिइयो, त्यसको सन्दर्भमा हामीले जायज कुरा बोलेका हौँ र पार्टी अध्यक्ष प्रचण्डले पनि यो गलत भयो है, अनुसन्धानको जुन तरिका अपनाइयो उनीमाथि गलत अपनाइयो। तपाईँले यही हेर्नुहुन्छ, अर्को भर्खरै मात्रै यो लेखा समितिको सभापतिलाई त, सभापतिको श्रीमतीलाई त पुलिसले खोजेर कहीँ पनि पाएन, एकाएक अदालतमा गएर
त्यो पनि तत्कालै जाने बित्तिकै धरौटीमा रिहा हुनुभयो उहाँ।
धरौटीमा रिहाई। तपाईँले हेर्नु राज्यलाई कसरी दुरुपयोग, कसरी राज्य सत्ताको दुरुपयोग भइराखेको छ, यहाँ न्यायालयको दुरुपयोग गर्ने कोसिस कसरी भइराखेको छ भन्ने देखिन्छ नि। रविलाई त कति ठाउँमा प्रताडा रातारात कहाँ कहाँ राति राति घुमाइयो, जो कि मैले त एउटा टेलिभिजनमा भनेको थिएँ, यो त अनुसन्धानको पनि पञ्चायती शैली भयो। यो रविमाथि गरिएको शैली भनेको पञ्चायती खालको शैली भएको छ यो, किनकि सहकारी पीडितलाई न्याय दिने हो, रविलाई दोषी छन् भने उनलाई सजाय दिने हो। एउटा केसमा छोपियो तर उनलाई अरू तीनवटा केसमा मुद्दा चलाउने लगाइयो भने स्थिति गरियो भने यो त कसरी हुन्छ, सिद्ध्याउनुपर्छ भन्ने नियतले प्रतिपक्षलाई अथवा विपक्षीलाई सिद्ध्याउनुपर्छ भन्ने नियतका साथ आयो नि। हामीले त्यही कुरा उठाएको, त्यो कुरालाई हेर्दाखेरि रविको नजिक गएको भन्ने होइन, यथार्थ कुरा बोलेको मात्रै हो, यस अर्थमा हेर्नु पर्ला। अब अर्को कुरा, अरू त जस्तै हामीले भनेकै छौँ नि, नेपालको लोकतन्त्रमा नयाँ नयाँ पात्रहरू आउने, हराउने, बेलाउने गरेका छन्, नयाँ नयाँ पात्रहरू आउँछन्। नेपालकै तपाईँले मिडियाकै क्षेत्रमा हेऱ्यो भने ठुलो मान्छे पत्रकार उसमा पोलिटिक्समा आए, अहिले त उनी राजा माग्नेमा गए। रविन्द्रजी ठुलै पत्रकार हुन्, राष्ट्रिय अन्तर्राष्ट्रिय पत्रकार होइन, अरू अरू पनि आए, नयाँ नयाँ पात्रहरू आउने जाने गर्छन्, उनीहरूले नयाँ नयाँ एजेन्डा दिन्छन्। अहिले पनि केही स्वतन्त्र पात्रहरूको रूपमा जस्तै मेयर बालेन लगायतका हर्कजीहरू लगायतका पात्रहरू छन्, ती पात्रहरूले सकारात्मक काम गरिराख्दाखेरि तिनलाई सकारात्मक ढङ्गले हेर्नु पर्यो भन्ने कुरा जायजै हो। तिनलाई युगो बनाएर जानु भएन। जस्तै केपी जस्तै त प्रचण्डले गर्नु हुँदैन क्या, तपाईँले त्यो गर्नु हुँदैन। केपी जस्तै प्रचण्डले गर्ने भइदिए त माओवादी पार्टीमा त सबै जस्तै माओवादी त औँला ठड्याएर आफ्नो लिडरसिपसँग कुरा राख्न सक्ने कुनै तागत कुनै कार्यकर्ता, कुनै पार्टीका कार्यकर्तामा छ भने त्यो माओवादीको कार्यकर्ता मात्रै, माओवादीका नेतृत्वको टिममा मात्रै छ कि अध्यक्षसँग औँला ठड्याएर आफ्नो विषय राख्न सक्ने। तर अध्यक्षले त नेगेटिभली त्यस्तो लिनु हुँदैन प्रचण्डको स्वभावको हिसाबले, त्यो स्वभावलाई फेरि अर्को ढङ्गतिर मोड्नु हुँदैन। मूल कुरा भनेको अहिले हामी यो लोकतन्त्रमा विभिन्न फुलहरू फुलेका छन्, विभिन्न प्रवृत्तिहरू उजागर भएका छन् र सकारात्मक प्रवृत्तिलाई हामीले हाबी गराएर अगाडि जाने हो, मूल कुरा त्यो नै
तपाईँ खेलकुद मन्त्री पनि भइसक्नु भएको व्यक्ति, तपाईँ खेलकुद मन्त्रीको कार्यकाल सकिएपछि तपाईँले यो देशमा खेलकुद मन्त्रालय नै चाहिँदैन भन्ने खालको अभिव्यक्ति दिन थाल्नुभयो।
हो। हो।
किन त्यस्तो परिस्थिति आयो? यत्रो देशमा खेलकुदको सम्भावना छ, किन त्यस्तो भन्न पर्ने परिस्थिति आयो त्यो पदमा बसेको मान्छेले?
होइन, मैले यसो भनेको छु, मैले नेपालमा खेलकुद मन्त्रालय जस्तै यो मन्त्रालयहरू कतिपय मन्त्रालय अनुचित खालको भएको मैले देखेको छु। त्यसैले नेपाल त्यो दुईटा मन्त्रालय छ त्यसमा, युवा तथा खेलकुद मन्त्रालयमा। म त्यो खेलकुद मन्त्री सिद्धिएपछि होइन, मन्त्री हुने बेलामै मैले भन्न थालिसकेँ, किनकि यो मन्त्रालयलाई हामीले यदि नेपालमा खेलको साँच्चीकै विकास गर्ने हो भने खेललाई एजुकेसनको रूपमा अगाडि बढाउनुपर्छ, शिक्षाको रूपले अगाडि बढाउनुपर्छ। त्यसको लागि खेलकुद भन्ने जुन पार्ट छ नि त्यसलाई खेलकुद मन्त्रालयमा लिनुपर्छ। त्यसो गर्दाखेरि शिक्षा, खेलकुद तथा विज्ञान प्रविधि मन्त्रालय भनेर एउटा मन्त्रालय त्यता बनाउनुपर्छ। अर्को युवाको पार्ट छ नि, त्यसैले युवा फेरि हाम्रो कस्तो भयो भने युवा तथा खेलकुद मन्त्रालयले युवाहरूले यो देशको लागि यहीँ गर्नुपर्छ, यहीँ लाग्नुपर्छ भन्ने भयो। यही देशमा फेरि अर्को एउटा मन्त्रालयले के गर्छ, विदेशमा म्यानपावर लगाएर विदेशमा युवाहरू बेच्ने, युवाको श्रम बेच्ने अभियानमा चलाउँछ। भनेपछि यो राज्य कन्ट्राडिक्टिभ भयो, अन्तर्विरोधी भयो। यो मेरो भनाइ यो अहिले पनि छ, तपाईँसँग एउटा प्रसङ्ग निकाल्नुभयो, मलाई भन्ने अवसर पनि भयो, यो अन्तर्विरोधी भयो। त्यसैले कि त त्यसलाई के गर्नु पर्यो, युवा श्रम तथा रोजगार मन्त्रालय भने युवाको च्याप्टरलाई त्यहाँ लिनु पर्यो। र त्यहाँ गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि हामी देशभित्र रोजगार कति म्यानेज गर्न सकिन्छ, बाहिर पठाउँदाखेरि पनि देशभित्र सबभन्दा बढी जिडिपी ल्याउन सक्ने शक्ति, श्रमशील जनशक्ति, दक्ष जनशक्तिबाट पठाउनु पर्यो जो अल्पत्र नपरोस् होइन। भनेपछि त्यो खालको स्थिति पैदा गर्ने नै हो भन्ने मेरो आफ्नो भनाइ छ। मेरो त यो मेरो एजेन्डै हो, भोलिसम्म पनि उठाइराख्छु। त्यसैले स्पोर्ट्सको हिसाबले त म त स्पोर्ट्सको बारेमा सबभन्दा बढी स्पोर्ट्स युनिभर्सिटी बनाउनु पर्छ भनेर स्पोर्ट्स युनिभर्सिटीको एउटा ठुलो कार्यविधि, खास गरी एउटा त्यसको सम्भाव्यता अध्ययनको प्रतिवेदन तयार भएको छ। सरकारले, म आफै मन्त्री भएको बेला प्रतिवेदन गरेँ कि स्पोर्ट्सलाई हामीले यो सामान्य क्रियाकलापको क्षेत्र, मनोरञ्जनको क्षेत्र बनाउने होइन, यसलाई एजुकेसन बनाउने। त्यसो गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने हाम्रो अहिले कस्तो भयो, हाम्रो अन्तर्विरोध कहाँ पैदा भइरहेछ भन्नुहुन्छ भने खेलाडी जब उसको खेल अनुकूल शरीर, खेल अनुकूलभन्दा बाहिर गइसकेपछि हामी खेलाडी बनाउन थाल्छौँ।
हामीले खेलाडी बनाउने हो भने सानोदेखि, जस्तै ओलम्पिकको पदक ल्याउने लक्ष्य हामीले राख्ने हो भने के गर्नु पर्यो भनेपछि हाम्रो प्राथमिक लेभलदेखि नै खेलकुद अगाडि बढ्छ र त्यसपछि ती विद्यार्थी र आजको 5 वर्षको विद्यार्थी 20 वर्षपछि अरू 15 वर्षपछि गएर उसले ओलम्पिकमा पदक ल्याउने ठाउँमा पुग्छ के।
ठिक छ।
त्यो खालको हिसाबले जानुपर्छ भन्ने सोचका साथ मैले यो भनेको।
अन्तिममा
अहिले पनि भन्छु, मेरो युवा तथा खेलकुद मन्त्रालय हटाएर युवालाई युवा श्रम तथा रोजगार मन्त्रालय र अर्को शिक्षा तथा खेलकुद मन्त्रालय भनेर त्यो च्याप्टरमा राख्यो भने स्पोर्ट्स एजुकेसनको रूपमा अगाडि बढ्छ र त्यहाँ एउटा महाशाखा हुन्छ, खेलकुद महाशाखा हुन्छ, अगाडि बढ्छ भन्ने हो
जस्तो दलहरूले अहिले मुख्य एजेन्डाको रूपमा संविधान संशोधनलाई एजेन्डा बनाएका छन्, यसबाट माओवादीले खुट्टा उचालेको हो? माओवादीले खुट्टा उचालिराख्दाखेरि त्यो सुकिलो मुकिलो जुत्ता कतै च्यातिने त होइन?
है। हामी पहिलो कुरा त जनतालाई भ्रमित गर्नको लागि र मुलुकलाई पश्चागमनतिर लिनको लागि संविधान संशोधनको धृष्टता सत्ता गठबन्धनले अगाडि सार्यो र त्यसबाट भ्रमित पनि गराउने कोसिस गर्यो। केही समय देशको बौद्धिक र प्रबुद्ध जमातलाई अलिकति भ्रमित गर्ने कोसिस पनि गर्यो र हामीलाई के थाहा थियो भन्दाखेरि उनीहरू संविधान संशोधन मार्फत मुलुकलाई अगाडि लिने होइन, पछाडि पश्चागमनतिर लिने कोसिस गर्दैछन्। उनीहरूको लोकतन्त्र, उनीहरूको संविधान भनेको 47 सालको संविधान हो, कतै न कतै त्यही हो है, किनकि समावेशी संविधान होइन। यो देशका जनताको सामाजिक व्यवस्थापन भएको, सामाजिक मनोविज्ञानको व्यवस्थापन भएको संविधान उनीहरूले खोजेका छैनन्। एकल र अभिजात वर्गले हालिमुहाली गरेको संविधान उनीहरूले खोजेका छन् भन्ने कुरा मुख्य त्यहाँ हो। त्यसैले त्यस अर्थमा हेर्दाखेरि हामीले सुरुमै संविधान संशोधनको वाहियात र अनुचित बखेटा ननिकालौँ। संविधान संशोधन गर्ने हो भने बसेर कहाँ कहाँ हो संविधान संशोधन गर्नुपर्ने, हामीलाई अहिले कहाँ कहाँ जनताहरू रुष्ट छन्, कहाँ कहाँ जनतालाई चित्त बुझेको छैन, हामी अगाडि बढ्न कहाँ कहाँ बाधा पार्यो, त्यो अनुसार गरौँ हामीले भनेका छौँ। हामीले संविधान संशोधनको लागि हामी ओपन छौँ, तर संविधान संशोधनको नाममा मुलुकलाई पश्चागमनतिर लिने कुरा कुनै किन्तु परन्तु कुनै पनि हालतमा हामी हुन दिँदैन।
थ्रेसहोल्डकै कुरा आइराखेको छ अहिलेको सरकारले।
त्यसैले त्यो हुन दिँदैन, त्यो हुन दिँदैन। किनकि हामी त संविधान संशोधन गर्ने हो भने मुलुकलाई अगाडि लिने सोध्नु पर्यो। त्यो भनेको नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, हाम्रो भनाइ राष्ट्रपति हो, होइन प्रधानमन्त्री कार्यकारी बनाउने, प्रत्यक्ष निर्वाचित बनाउने भने पनि बनाऊँ, तर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी बनाऊँ। त्यस्तै गरेर मुख्यमन्त्रीहरू प्रत्यक्ष जनता निर्वाचित बनाउने हो भने पनि बनाऊँ, होइन। जसरी पालिकाहरू हामीले प्रत्यक्ष जननिर्वाचित बनाएका छौँ, कम्तीमा 5 वर्ष उनीहरूले ढुक्कले काम गर्ने खालको वातावरण बनेको छ। राज्यका विभिन्न निकायहरूले त्यसलाई सकारात्मक ढङ्गले सपोर्ट गर्ने हो र नियन्त्रण र निगरानी गर्ने हो भने पालिकाले ढुक्कले काम गर्ने खालको वातावरण बनेको छ। त्यस्तै प्रदेशमा बनाऊँ र सङ्घमा पनि त्यसरी जाऊँ, हाम्रो भनाइ त्यहाँ छ। निर्वाचनको हिसाबले हेर्दाखेरि यो निर्वाचन क्रमशः निर्वाचन प्रक्रिया, निर्वाचनमा उम्मेदवारको हिसाब तपाईँले हेर्नुहुन्छ भने माफिया दलालहरू उम्मेदवार बनाउन पैसा बोकेर हिँड्ने खालको स्थितितिर जाँदैछ र त्यसैले त्यसबाट मुक्त गर्नको लागि र अर्गानिक पोलिटिसियनहरू नै, वास्तविक पोलिटिसियनहरू नै राजनीति त पोलिटिसियनले गर्ने हो नि, बिचौलिया दलाल र माफियाले राजनीति गर्ने होइन नि, उनको काम त अरू छँदैछ नि। त्यसैले त्यसबाट पनि मुक्त गर्नको लागि पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाऊँ, हामीले यो भनेका छौँ। र अरू कहाँ कहाँ छन् हल गर्नुपर्ने, किनकि स्थानीय तहहरू बलिया हुने, प्रदेशहरू बलिया हुने आधार खोजौँ। नेपालको यो बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र भौगोलिक रूपले विविधतामा आधारित मुलुक हो। सबै क्षेत्रका जनता र सबै समुदाय हामी बलियो छौँ र हाम्रो लागि सपाट बाटो अगाडि बढ्ने बाटो छ भनेर देख्ने आधार तयार गरौँ, हामीले यो भनेका छौँ। हामी त कहाँ संविधान संशोधनबाट हामी डराएका छौँ र? संविधान संशोधनबाट त बरु डराए कि भन्ने हिजोदेखि थाहा भयो। संविधान संशोधनको 7 बुँदे अँध्यारो कुनामा मध्यरातमा कहाँ गरिएको भनिएको सहमतिमा 7 बुँदामा 7 बुँदे सहमतिमा संविधान संशोधन भनेको अब संविधान संशोधन 87मा हुन्छ भनेर प्रधानमन्त्रीले भनिसकेको अवस्था देखिन्छ भनेपछि अब यो त उनीहरू पो यो अस्तित्व त गठबन्धन बनाउने र बिचौलियाहरूको चलखेलको द्वारा नै उनीहरू यो स्थिति पैदा गरेका थिए। अब त्यो सजिलो छैन। यथार्थ त्यही हो। संविधान संशोधन गर्ने भने खुला रूपले आए हुन्छ, खुला रूपले आए भने खुला छलफल बहस गर्न र मुलुकलाई ठिक ठाउँमा लिन र नपुगेका कामहरू पुरा गर्न त हामी तयार छौँ नि।
हुन्छ, व्यस्त समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद, यो महत्त्वपूर्ण विषय राख्ने अवसर दिनुभयो यसको लागि। Thank you.